छानबिन समिति बनाऊ, सुशीला दिदीलाई कन्भिन्स गरेर ठुली आमालाई, ठुली आमाको आयोगमा तिमीहरू बस, एउटा पुष्टि गर, खुकुरी राख, ल यहीँबाट च्यालेन्ज महेश बस्नेत तयार, खुकुरी तरबार राख, महेश बस्नेतले भ्रष्टाचार गरेको, राष्ट्रघात गरेको, अपराध गरेको, यो तिनवटा कुरा गरेको पुष्टि गरेर कसैले गर्छ भने म रेटिन तयार होइन रहेछ भने त्यो सम्बन्धित मान्छे रेटिन तयार हुनुपर्छ।
अँ अँ महेश बस्नेत त्यहाँ रेडी तयार। अँ उम्, उम्।
ल
जस्तो यहाँले केही समय अगाडि, अलि समय अगाडि एउटा अभिव्यक्ति दिनुभएको थियो, अब माओवादी गुगलमा भेटिन्छ भूगोलमा भेटिँदैन भनेर अभिव्यक्ति दिनुभएको थियो। अब एमाले कङ्ग्रेस माओवादी साँच्चीकै गुगलमा भेटिन्छन्, भूगोलमा नभेटिनेवाला स्थिति हो?
हेरौँला हेरौँला हेरौँला, फागुनमा चुनाव हुन्छ भने हेरौँला।
अँ अँ
सुमना श्रेष्ठले त यो सबै कुरा विश्लेषण गरेर पार्टी छोडिन्छ जस्तो लाग्छ।
पार्टी नै छाड्नुभयो अहिले। अँ
तिन त एउटा बहादुरकै छोरी रहेछन् होइन।
अँ
तर हरेक चिजमा गल्ती हुन्छ, गल्ती सच्चार जाने हो, गल्ती नभएको मान्छे, गल्ती नभएको राज्य हुँदै हुँदैन।
अँ
कमजोरी गल्ती भयो होला, तर साथीभाइहरूले हल्ला गरे जस्तो गम्भीर गल्ती हो कि होइन। अब अलिअलि कहिलेकाहीँ इमोसनल भावनात्मक किन भइन्छ भने अब फेर्न खोज्यो लुगा छैन होइन, दारी काट्न खोज्यो रेजर छैन, नङ बढ्छ नैनी छैन, दाँत माझ्न खोज्यो ब्रस छैन, मन्जन छैन। हामी त त्यो ठाउँबाट सुरु गऱ्यौँ, हामी त अब एकदम जिरो अवस्थामा पुग्यौँ नि त होइन।
अँ अँ
अब घर जलाएपछि पनि मार्नलाई के अरे मार्छ भने धम्काएपछि कति अपराधी क्या।
दर्शकवृन्द नमस्कार, सुनौलो नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म अनुष। यति बेला म नेकपा एमालेका युवा नेता महेश बस्नेतको घरमा आइपुगेको छु। महेश बस्नेतको घर जो सेप्टेम्बर 8बाट जेनजी आन्दोलनमा जसरी युवाहरू उत्रिएका थिए सडकमा, त्यो जेनजी आन्दोलनले जसरी सिंहदरबार जलायो, संसद भवन जलायो, त्यो जेनजी आन्दोलनको आक्रमणबाट महेश बस्नेतको घर पनि टाढा रहन सकेन, महेश बस्नेतजी पनि टाढा रहन सक्नु भएन। आज हामी उहाँसँग संवाद गर्दैछौँ। हामी उहाँको निवासमा आइपुगेका छौँ। यो उहाँको कोठा हो, बेडरुम हो, जुन जलेर ध्वस्त भएको छ। हामी त्यहीँ बसेर आज उहाँसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ सुनौलो नेपालमा।
हजुर नमस्ते नमस्ते, धन्यवाद।
अब यत्रो क्षति भएको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले? जसरी आन्दोलन अगाडि बढ्यो, जुन जेनजी आन्दोलनले 8 सेप्टेम्बर 8 का दिन जसरी आन्दोलन अगाडि बढायो, ठिकठाकै थियो। जब भोलिपल्ट सेप्टेम्बर 9 का दिन नेताका घर जलाउने, सिंहदरबार जलाउने, संसद भवन जलाउने जुन गतिविधि गर्यो नि, यो बारे के भन्नुहुन्छ तपाईँ?
अब यो त यसको लामो श्रृङ्खला रहेछ होइन। अब एक चरण दुर्गा प्रसादजीले झन्डै 2 वर्ष अगाडि गरेको मङ्सिर 15 को कार्यक्रमबाट नै यो खालको बनाउने प्रयत्न थियो। त्यतिखेर अब युवा इन्चार्जमा आफै भएको कारणले युवा सङ्घले पनि त्यसलाई एक खालको ब्यालेन्स गर्ने स्थिति बन्यो होइन। पछि फेरि पनि विभिन्न दलहरूका नाउँमा यस्ता खालका अभियानहरू भए, राप्रपा, दुर्गा प्रसाई लगायत एउटा महाअभियान भन्ने पनि गरे होइन। र अहिले पछिल्लो बेला चाहिँ नि अब 2-3 सय चाहिँ नि विभिन्न पेजहरू बनाएर अब टिकटकबाट, अब फेसबुक त त्यतिखेर अलि अवरुद्ध भएको थियो 1-2 दिन होइन, यति धेरै आह्वान गरियो। र अब हाम्रो नेपाली समाजमा चाहिँ कस्तो देखिन्छ भने जता हावा चल्यो त्यतै पात हल्लिने होइन। यो 3-4 दिन यता रविजीको काहीँ कतै सुनिँदैन नि, अब हावा रवितिर छैन भने बुझेँ। त्यो जो हिजो रविलाई उचालेर फेसबुक लेख्थे, अब यो हुन्छ नि यो मेनिपुलेसन गर्नेवालाहरू होइन, इन्फ्लुएन्सरहरू, अब टङ्क दाहालदेखि लिएर होइन के ईशा माया गुरुङ भन्ने पनि छन्, यी अनेक छन् होइन। अब नेपालमा बसेर पनि कहिले फिल्म चलाउनु परेको छ, कहिले गीत चलाउनु परेको छ होइन। अब केपीओलीलाई गाली गरेर प्रकाश सबुत गीत चलाउने हल्ला गरेको छ, के गरेको छ। अब नेताहरूको उसमा चाहिँ संविधान पनि प्रकट गर्न नसक्ने मानव अधिकारवादीदेखि लिएर होइन, नागरिक समाजदेखि लिएर छन् नि त, मिडियाकर्मीदेखि लिएर अब नेताहरूको चाहिँ नि अब अहिले त अझ विडम्बना कुरो त सिंहदरबार अख्तियारदेखि लिएर होइन सर्वोच्च अदालतसम्मका निकायहरू, महान्यायाधिवक्ता कार्यालयसम्म जलेको छ। अब यी सबै कुरामा पनि जुन तहमा मानवाधिकारवादीहरूले बोल्न पनि बोल्न सकेका छैनन्। अब उनीहरूलाई पनि के डर छ भने यो जेनजी भनेका रङ्ग न ढङ्गका उमेर नपुगेका हुन्, यिनले आएर हामीलाई पनि गर्छन् भन्ने त्यो मनोविज्ञान छ जस्तो लाग्छ होइन। र अब म त सुरुदेखि नै टार्गेटेड थिएँ। अब म किन टार्गेटेड थिएँ भने उनीहरूले सुन्न नचाहेको कुरा मैले बोल्थेँ होइन। मान्छेको कुरा त सकेसम्म आफूले सुन्न चाहेको मात्रै कुरा बोलौँ भन्ने हुन्छ नि त। अब संविधान प्रदत्त अधिकार, मौलिक हकको कुरा गर्छौँ हामी, वाक स्वतन्त्रताको कुरा गर्छौँ। अब अरूले बोल्न चाहेको कुरा बोल्न पाउँछ सुरक्षित हुने, चाहेको कुरा बोल्न पाएन भने चाहिँ असुरक्षित हुने भन्ने त यो कहाँको यो अन्तर्राष्ट्रिय मान्यता हो। अब सुशीला कार्कीजी नै आउनुभएको छ, उहाँले बुझ्नु होला होइन। म त एउटा फेलोसोफीमा विश्वास गर्छु, म केपी ओलीलाई नेता मान्छु होइन, उहाँ मेरो पार्टीको अध्यक्ष हो, उहाँ हिजो प्रधानमन्त्री हो, उहाँलाई सफल बनाउनु मेरो दायित्व हो। म भित्र केही कमी कमजोरी छ भने त एउटा पार्टी मैले पार्टीभित्र अन्तर्सङ्घर्ष गर्छु नि, म बाहिर गीत गाउँदै त हिँड्दिनँ, म त एउटा पार्टीको अनुसन्धित कार्यकर्ता हो। र जुन ढङ्गले पछिल्लो बेलामा यो पपुलिस्ट शक्तिहरूले एउटा सुरुमा इन्टेलेक्चुअल एनार्किजम होइन, भीम उपाध्याय जस्ता मान्छेहरू, एकजना दारीवाला कविदेखि लिएर यी सबैले प्रयोग गरे होइन। पछि अब विभिन्न पत्रकारहरू पनि छन् नि, राजीव खत्रीदेखि लिएर अनेक नाम गरेका व्यक्तित्वहरूले यी सबै युवाहरूको यो टिनेजर युवाहरूलाई जेनजी भनेर जुन यिनीहरूले उचाले होइन, इन्डोनेसियादेखि लिएर बङ्गलादेशका गलत नजिरहरूलाई यहाँ सुरु गरे। अब मलाई त लाग्दैन यो उही के अरे 72को भूकम्प आए पछाडि केही समय चाहिँ मान्छे यो पाराकम्पन आउँछ भनेर आतङ्कित भएका छन्। अब यो यिनीहरूको काहीँ केही न यिनीहरूले सोचेका कुरा यो पुरा हुनेवाला छ। हिजो भत्केका बनेका संरचना सारा भत्काएका छन् होइन, अब हिसाब निस्केको छैन, पचासौँ खर्ब क्षति भएको छ। अब त्यो भनेको हाम्रो देशका भएर सारा बजेट एकै ठाउँ हाले पनि 7-8 वर्षको बजेट हाल्नुपर्छ होइन। अब सुशीला कार्कीजीले आएर मिठो भाषण गर्ने हो होइन, सेलिब्रेटी कुरा गर्ने हुन्।
अनि म त्यो विषयमा आउँछु। जस्तो यो यसको पछाडि तपाईँ कारण के देख्नुहुन्छ? जस्तो सामाजिक सञ्जाल, जस्तो जेनजी आन्दोलनले दुईटा मात्रै माग गरेको देखिन्थ्यो सुरुमा, एउटा करप्टेड धेरै भयो, यसलाई रोक्नु पर्यो, यसलाई पारदर्शिता बनाउनु पर्यो भनेर भन्ने एउटा माग थियो। अर्को सामाजिक सञ्जाललाई जसरी बन्द गर्यो, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जाललाई जसरी बन्द गरियो, यो खोल्नु पर्यो भनेर जसरी जेनजीले आन्दोलन गरेको थियो, त्यो आन्दोलन त्यतिमा मात्रै सीमित भएन। हेर्नु, तपाईँको अहिले हामी घरमा देख्न सक्छौँ पुरै छेद विच्छेद अवस्था छ। सिंहदरबार जलेर त्यस्तै भएको छ, संसद भवन जलेर ध्वस्त भएको छ, सर्वोच्च अदालत जलेर ध्वस्त भएको छ, भनेको देशका प्रमुख प्रमुख निकायहरू नै जलेर ध्वस्त भएको छन्। यो स्वयं जेनजी आन्दोलनले, त्यो जेनजी आन्दोलनमा आएकाहरूले मात्रै गरे कि त्योभन्दा अरू कोही छ? यसको अलावा यो बिचमा कसैले खेलिरहेछ, के लाग्छ भन्नु त?
अनि त्यसरी अब डाइरेक्ट आक्षेप लाउनु त त्यो मिल्दैन, म त्यो ठाउँमा पनि छैन होइन। तर अब जेनजीका जुन आन्दोलनकर्ता भनेर आफूलाई अगुवा रूपमा स्थापित भए, हुन त यो आन्दोलनको अगुवाको नेतृत्वको कसले कसलाई भने मान्ने होइन, यो भद्रगोलको आन्दोलन हो यो। अब जो जो दुई चारजनाले आफूलाई अगुवा दाबी गरे उनीहरूको दाबीलाई मान्ने हो भने त उनीहरूले त अघिल्लो दिन पनि अब हाम्रो आन्दोलन सक्यो भनिसके पछाडि संसद भवन अगाडि दुर्घटना भयो होइन, प्रहरीको गोलीबाट अब 19 जना त्यतिखेर, अहिले 21 जना मऱ्यो भन्ने कुरा आयो होइन। अब प्रहरीले जिन्दगीमा प्रयोग नगरेका हतियारहरू दाङबाट कताबाट समायो भन्ने कुरा पनि आएको छ होइन। एम्बुलेन्समा बसेर अन्तर्राष्ट्रिय साफ सुटरहरूले होइन, नेपाल प्रहरीले मात्र होइन, इन्टरनेसनल साफ सुटरहरू पनि आएर गोली हाने भन्ने कुरा पनि छ।
गोली हानेको दृश्यहरू देखिए।
यो त सबै छानबिन गर्नुपर्छ होइन। त्यस पछाडि जुन दोस्रो दिन जुन खालको विध्वंस मचाइयो होइन, प्रहरीले पनि हात छोड्यो। त्यस पछाडि 72 जनाको मृत्यु भएको छ अहिलेसम्म। भाटभटेनीमा मात्रै मलाई लाग्छ 8-9 जना मरिसकेका छन् होइन। त्यो त आन्दोलनकारीको कारणले 51 जना मृत्यु भएको छ, अब सरकारको कारणले 21 जना मृत्यु भएको छ। अब यसो त उचित छानबिन गर्नुपर्छ होइन। र आन्दोलन जुन आगजनी, लुटपाट, चोरी गर्ने कुरा भएको छ, अब भ्रष्टाचार गरे नेताहरूले, नेताका छोराछोरीले सुविधा पाए, हामीले पाएन, अब त्यो स्थिति त नेपालमा हुँदै होइन। कोही कोही सीमित नेताहरूका होला होइन, नेताहरूसँग अकुत सम्पत्ति छ, देखाउनु त हाम्रो अकुत सम्पत्ति कहाँ रहेछ त होइन। ब्याङ्क खाता हेर, मेरो त 2.5 करोड मेरो लोनै छ होला।
तर फेरि केही नेताहरूको त देखिए नि त, जस्तो शेरबहादुर देउवाको हेर्नु त घर, तपाईँको घर जत्रो जत्रो छ नि, तपाईँको यो बेडरुम जत्रोमा चाहिँ देउवाको घरमा पैसा भएको चाहिँ पैसा जलेर खरानी भएको देखियो के?
के नेताहरूले देखिए त्यो त सोलो डोलो हिसाब गर्नु भएन, केही पत्रकारको देखेला नि त, तपाईँले दोष लाउनु भयो र जो नेताको देखियो त्यसलाई गर्नु पऱ्यो नि। शेरबहादुर देखियो कि प्रचण्डको देखियो कि होइन। अब तपाईँले पनि बाहिर ल्याउनु भएको छ, अब हामी त देखाएको छैन, हामी त क्यामेराबाट हेरिरहेको छौँ होइन। ल हाम्रो घरबाट कहीँ देखाएको छ भने भन्नु पऱ्यो। अब मेरो त एउटा लकर देख्यो भन्नुभएको छ, त्यो लकर पनि छोरीको बिहेमा गिफ्ट दिनु भनेर हामीले उसको मामाले किन्दा लकर हो होइन। त्यो पनि साथीहरूले यहीँ फोरेर देखाएँ, म त पत्रकारको गाडी फोराउन भनेको, फेरि दोस्रो पटकका लकरमा के के होला भनेर बालकोटदेखि आएर फोरेँ होइन, केही पनि देखेनन्। अब हाम्रो त छानबिन गरेर भनेको छु त, मैले त अझ कतिसम्म भनेको छु भने बिचमा खुकुरी राख, जसले छानबिन गर्ने हो जेनजीका बाउ हजुरबाउ को को छ लिएर आऊ, टिम बनाऊ, छानबिन गर, पुष्टि गर, पुष्टि भयो भने मलाई काट, भएन भने तिमी पनि काटिन तयार हौ, खुकुरी लिएर बस। त्यो खालको एउटा उच्च मनोबलमा बसेको छ नि, बिचमा खुकुरी ल्याऊ, छानबिन गर, तिम्रो बाउ आमा हजुरबाउ हजुरआमा राख छानबिनमा होइन।
बिचमा चाहिँ एउटा खुकुरी लिएर बस।
र महेश बस्नेतले भ्रष्टाचार गरेको काहीँ नराम्रो काम गरेर पुष्टि भयो भने मलाई काट, भएन भने तिमी पनि काटिन तयार हौ। त्यो भन्नु सक्ने च्यालेन्ज दिनु सक्ने उसमा चाहिँ महेश बस्नेतले त्यो धरातलमा पोलिटिक्स गरेको छ नि। महेश बस्नेतले लगानी यहाँ छ उहाँ चाहिँ के छ होइन। यो संवेदनामा चाहिँ मलाई अहिले 500 भन्दा बढी कल गरेर मार्छु काट्छु, कहाँ लुक्या छस्, अब ओपनली हिँडेको छु नि म, कहाँ अब लुक्या छु।
तपाईँलाई अहिले पनि धम्की आइरहेछ?
मलाई त यो दौरान 500 कलभन्दा बढी धम्की आएको छ। कुनै बेलामा वाइसिएलका नाममा लुट्ने जुन प्रविधि थियो, अहिले कुकुर बिरालो चोर डाका अपहरणकारी लुटेर सबैले म जेनजी बोले होइन, एनसिएल नम्बरहरूबाट विदेशबाट, अस्ट्रेलिया, मलेसिया, जापान होइन, साउदी अरेबिया, कतार, यही लगायतका ठाउँबाट चाहिँ मलाई लाग्छ यो मेरो घर जलेपछि मलाई झन्डै 500 भन्दा बढी फोन आएको छ र फेरि मैले सबै फोन उठाएको छु, म कुनै फोन अफ गरेर बसेको पनि छैन र मैले मेरै घर जलेको पनि थोरै माथिबाट चाहिँ मैले हेरिरहेको थिएँ होइन। र यो खालको नयाँ पुस्तालाई अपराधी बनाउने जुन तत्त्वहरू होइन, टङ्क दाहालदेखि राजीव खत्रीसम्मका होइन, भाग्य नेउपानेदेखि लिएर सिंहदरबार जलाउने त्यो एउटा त्यहाँ हाम्रो के अरे होइन महानगरपालिकाका मेयरलाई त अब के भन्ने, म उनको बारेमा धेरै कुरा भन्न चाहन्न होइन।
महानगरपालिकाको मेयर होइन, जस्तो यो आन्दोलनलाई प्रश्रय दिनका लागि चाहिँ बालेन शाहको पनि हात छ भनेर भन्छन् मान्छेहरू।
अब उनी त उनले त अब सिंहदरबार जलाउँछु भने के भने होइन, अब उनको बारेमा म धेरै चर्चा गर्नै चाहन्न नि। अब त्यो त मान्छेहरूले भन्ने हो। मैले प्रारम्भिक चरणमा जटिल बेलामा जतिखेर मान्छेहरू उनको विरुद्ध बोल्न नसकेको बेला चाहिँ त्यो बेला म बोल्ने हो। म चाहिँ ओह्रालो लामिरेलाई फेरि खेद्दिनँ। अब म चाहिँ रवि र बालेनको बारेमा बोलेर म चाहिँ समय खेर फाल्दिनँ होइन।
काम छैन उहाँहरूको बारेमा बोलेर।
14,900 चान्चुन कैदीहरू जुन ढङ्गले निकालियो, भाग्य नेउपानेदेखि ज्वाला सङ्ग्रौलासम्मका उनका पेड पत्रकारहरू, सूत्र टिभीदेखि होइन सिधा कुरासम्मका पेड पत्रकारहरू मेरो घर जल्दैछ भनेर त सूत्र टिभी, त्यस पछाडि त्यो के अरे सिधा कुरा, ओटिभी लगायतका उहरूले र पुष्कर खतिवडा भन्ने एउटा धार्मिक गुरुको नामको एउटा कलङ्क छ त्यो, त्यस पछाडि एउटा के बान्तबा राई भन्ने छ, यो हर्क गुरुङको एकदम चाहिँ नि पुरै प्रवक्ता रहेछ, त्यसले त मेरो गुन्डुको हात्तीगौँडादेखि नै त्यसले चाहिँ लाइभ गरेको छ होइन। र मुख्य यो देशलाई ध्वंसमा लैजाने यी जो जो तत्त्वहरू छन् यिनको त उचित छानबिन र कारवाही गर्नुपर्छ। अब सुशीलाजीले कतिको आँट गर्नुहुन्छ, फागुनपछि फेरि कारवाही गर्ने दिन आउँछ।
अब जस्तो फागुनमा चुनाव तोकिएको छ, जस्तो यहाँले केही समय अगाडि, अलि समय अगाडि एउटा अभिव्यक्ति दिनुभएको थियो, अब माओवादी गुगलमा भेटिन्छ भूगोलमा भेटिँदैन भनेर अभिव्यक्ति दिनुभएको थियो। अब एमाले कङ्ग्रेस माओवादी साँच्चीकै गुगलमा भेटिन्छन्, भूगोलमा नभेटिने वाला स्थिति हो?
हेरौँला हेरौँला हेरौँला, फागुनमा चुनाव हुन्छ भने हेरौँला। भक्तपुर क्षेत्र नम्बर 2 को महेश बस्नेतको घर यही हो र महेश बस्नेतले राष्ट्रको सेवा गरे बापत छोटो समय उद्योग मन्त्री भएर निजी क्षेत्र र उद्योग व्यवसायमा जुन खालको योगदान गरे बापत र भक्तपुरको विकासमा 5 वर्ष सांसद हुँदा कायापलट गरे बापत महेश बस्नेतको घर जलाएर जुन खालको एउटा क्षति बनाएको छ, यो घरलाई त म त एउटा चाहिँ नि दुःखद सङ्ग्रहालय जस्तो बनाइदिन्छु। यो घर यतिकै रहन्छ, तपाईँहरू जस्ता साथीहरूलाई अन्वेषकहरूले हेर्ने बुझ्ने र जेन्जीका नाउँमा मान्छेलाई अपराधी कसरी बनायो भनेर भोलिका पुस्ताले त्यो सिकुन्। किनभने आज मेरो भान्जा भान्जी छोराछोरी रोल छिमेक यहाँका चाहिँ नि केटाकेटीहरू होइन, ऊ राष्ट्रसभाको अध्यक्ष गतै हो, उसकै बच्चा पनि कति आतङ्कित भएको छन् होइन। यहाँ आउनेमा राष्ट्रसभाका धेरै मान्छे घुसपेट भएर आएका छन्, माओवादीका धेरै मान्छे घुसपेट भएर आएका छन्, पेट्रोल पम्प प्रयोग भएको छ।
भनेको रासोपा र माओवादीका मान्छे, रासोपा र माओवादीका मान्छे तपाईँ घरमा आए, घुसपेट भयो।
रासपाका पनि छन्, माओवादी पनि छन्, नेमकिपाका पनि छन्, सबैको पहिचान हामी क्रमशः खोज्दैछौँ, केही काङ्ग्रेसका पनि छन् होइन। र उहाँहरूलाई के लागेको हो भने महेश बस्नेतले सक्न पायो भने भक्तपुर 2 को ऊ पनि क्लियर हुन्छ होइन। अघिल्लोपल्ट पनि 5 दलीय गठबन्धन र अनेक गरेर मलाई थोरै भोटले पराजित गरेका हुन्। अब भोलिको दिनमा पनि महेश बस्नेत सक्नुपर्छ भन्ने योजनाका साथ साथीहरू लाग्नु भएको छ होइन। र हेरौँ नि त फागुनको चुनावमा महेश बस्नेत, मैले अस्तिसम्म चाहिँ म उठ्ने कि नउठ्ने भनेको थिएँ, अब चाहिँ महेश बस्नेत उठ्छ, उठ्ने र हेर्ने को को रहेछ, को को मिलेर आउँछन् कि सिङ्गल सिङ्गल आउँछन् कि होइन, त्यो बेला देखाउने हो।
उठ्ने हो फागुनको चुनावमा उठ्ने, देखाइदिने, देखाउने
र अहिले जो जो यो अपराधीहरू छन्
भनेको तपाईँहरू अहिले जसरी खरानी हुनुभएको छ, खरानीको धुलो टकटकाएर उठ्न तयार।
केही खरानी भएको छैन। म घर एउटा जलेर मान्छे खरानी हुँदैन, पुर्खौली सम्पत्ति भएकै मान्छे हो, धेर थोर सम्पत्ति नभएकै मान्छे होइन। जिन्दगी होटलमा बसिएन, जिन्दगी घरभाडामा बसिएन। अब अर्को पर्याय 1 रोपनी जग्गा बेचौँला। हिजो चाहिँ रोपनीको 2 लाखमा 2 रोपनी जग्गा बेचेर कोटेश्वरमा 4 लाखमा 4 आना जग्गा किनेर 15 वर्ष अगाडि घर बनाउने गुन्डुवासी भक्तपुरवासीलाई अहिले यहीँ रोपनीको 25 लाखदेखि 30 लाखसम्म जग्गा जाने विकास ल्याएको छ महेश बस्नेतले। त्यही भएर 1 रोपनी जग्गा बेच्दा यस्ता घर बन्छन् र ऋण पनि ठुलो कुरा छैन, चुनाव गरेको छोरीको बिहा गरेर यी सबै हिसाब गर्दा 2.5 करोड ऋण छ, त्यो पनि समस्या छैन। भक्तपुरको जनताको र देशको जनताको सेवा गर्नको लागि चाहिँ आफू जस्तोसुकै अवस्थामा पुगेर पनि गरिन्छ। अब अलिअलि कहिलेकाहीँ इमोसनल भावनात्मक किन भइन्छ भने अब फेर्न खोज्यो लुगा छैन होइन, दारी काट्न खोज्यो रेजर छैन, नङ बढ्छ नैनी छैन, दाँत माझ्न खोज्यो ब्रस छैन, मन्जन छैन। हामी त त्यो ठाउँबाट सुरु गऱ्यौँ, हामी त अब एकदम जिरो अवस्थामा पुग्यौँ नि त होइन। अलिअलि घर खर्च चलाउनु मेरो श्रीमतीले 10-12 हजार आएर त्यो पनि चल्यो होइन। अब ब्याङ्कमा त मेरो सबै खाता अहिले यहीँबाट आह्वान गर्छु, मेरो ब्याङ्कको खाता हेर महेश बस्नेत नाममा कति पैसा छ होइन। एउटा होला एभरेस्ट ब्याङ्कमा मेरो 5-6 हजार रुपियाँ पैसा होला होइन।
र मैले अब के अरे बानेश्वरको वाणिज्य ब्याङ्कमा 1 करोड छ होइन, मेरो नाममा लोन, आमा र मेरो मिसेसको नाममा होइन, मेरो बुवा र मिसेसको नाममा ठिमीको सङ्घदरमा चाहिने 65 लाख छ, यहाँ सानो किसान सहकारीमा 85 लाख छ होइन। त्यहाँ पनि फोन गर्न भ्यायो अरे 85 लाख 65 लाख चाहिँ कसरी भयो भन्दाखेरि त्यो वास्तवमा दुईजनाको नाममा हो, संयुक्त नाममा हो होइन। र एउटाले भन्ने नि भ्यायो फेरि यो पनि त सहकारी ठग रहेछ भने साले कुत्ताहरू सहकारीको लोन लिएर नियमित पैसा दिँदाखेरि ठग भइन्छ, अनि ती उनको गुरुबाउहरू ठग भएर जेलभित्र परेका छन् भनेर हामीलाई चाहिँ ऋण लिएको आधारमा ठग भन्ने
रवि लामिछाने पनि बाहिर निकाल्ने प्रयास गरियो, रवि लामिछाने निस्कनु भयो।
कहाँ प्रयास निकाल्यो नि।
रवि लामिछानेकै कारण 13,000 भन्दा बढी कारागारका कैदीबन्दीहरू निस्किने प्रयास गरे, निस्किए। कारागारबाट निस्किने बित्तिकै फेरि बलात्कारका फेरि घटनाहरू बढे। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? साँच्चीकै जेनजीले निकाल्यो रविलाई?
त्यो त रवि लामिछाने र स्वतन्त्र पार्टी र उनलाई निकाल्ने भाग्य नेउपानेदेखि त्यो के ज्वाला सङ्ग्रौलादेखि कुन कुन डिपी अर्यालदेखि जो जो त्यहाँ गएका छन्, सुमना श्रेष्ठले त यो सबै कुरा विश्लेषण गरेर पार्टी छोडिन्छ जस्तो लाग्छ।
पार्टी नै छाड्नुभयो अहिले।
तिन त एउटा बहादुरकै छोरी रहेछन् होइन, र यिनीहरूले यसको जिम्मा लिनुपर्छ। 13,000 मात्रै होइन 14,000 चान्चुन गएका छन्, अहिलेसम्म जम्मा 3 जना फर्के, अरू फर्केका छैनन्। र त्यस पछाडि जुन लुटपाट भयो, मेरो घर त आजसम्म पनि लट्ठी लिली यहाँ खोजी खोजी केही पाइन्छ भनेर मान्छेहरू आइरहेका छन्। र ती चोर ठग लुटेरा कैदीहरू, विभिन्न केसका कैदीहरू, गम्भीर प्रकृतिका केसका कैदीहरू आएका छन्। यो त इतिहासले कहिले पनि माफी नगर्ने। रवि लामिछाने त त्यहाँबाट निस्केर म जेनजीको नेता हुँ भनेर प्रधानमन्त्री बन्छु भनेर निस्केका बिचरा होइन। अब सधैँ छक्का दाउ त के पर्थ्यो र मौकामा होइन, अब मौकामा छक्का दाउ भन्न खोजेका, छक्का दाउ होइन आलु खाउतिर गएका छन्। अब हिजो जस्तो हामीलाई गाली गरेर हिरो हुने पनि होइनन्, कानुनी प्रक्रिया पुरा गरेर आऊ। अब हिजो जस्तो हामीलाई गाली गरेर हिरो हुन्थ्यो अब हुन पाउँदैनौँ, एउटै डुङ्गामा छौँ भन्ने कुरा रवि र प्रचण्डले भुले। काङ्ग्रेस र एमालेको सरकारले यिनीहरूले असङ्ख्य लाभ लिए भन्ने फिलिङ गरे। अब आऊ सहकार्य गरौँला साथी, हिजोको जस्तो हामीलाई गाली गरेर अब हामी सरको मान्छे, हामी चाहिँ बुढा नेता, तिमी चाहिँ युवा नेता भन्ने दिन गए। अब जेनजीले हाम्रो केपी बाबाभन्दा 1 वर्ष जेठो, मेरो आमाभन्दा 2 वर्ष जेठी ठुला आमालाई प्रधानमन्त्री बनाएका छौँ। हामी सबै मिलेर ठुली आमालाई सहयोग गरौँ। अब ठुली आमा सफल बनाउन लागौँ, चोर डाका लुटेरालाई चाहिँ नि कारवाही गरौँ होइन। 21 जना शहीदलाई राहत दिँदै क्षतिपूर्ति दिने कुरामा सरकारलाई दबाब दिउँ। अनि आन्दोलनकारीको तर्फबाट मरेका 51 जनालाई पनि त्यही अनुसारको क्षतिपूर्ति दिउँ, त्यही अनुसारको उनीहरूलाई पनि राहत दिउँ होइन। ठग्न चोर्न गएका बाहेकका जस्तो भाटोडिन काम गर्ने स्टाफ मरेको छ नि त, त्यस्तालाई पनि शहीद घोषणा गरौँ होइन।
यो भाटभटेनी जलेर ध्वस्त भएको छ, नक्सालको भाटभटेनी जलेर ध्वस्त भएको छ।
जसले ध्वस्त भएको छ र यी जो जो अपराधीहरू छन् यिनलाई सबैलाई राम्रै सजाय दिउँ र सरकार एउटा विधिको शासन र कानुनी राज्य र एउटा स्थितिमा मुलुकले
अब जस्तै अहिले मुलुकले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीका रूपमा पाएको छ, उहाँले शपथ लिइसक्नुभयो, पदभार ग्रहण गरिसक्नुभयो। अब एका थरीले चाहिँ के भनेको तपाईँहरू स्वयं तपाईँहरूको पार्टी लगायत 8वटा राजनीतिक दलले चाहिँ संविधानको हत्या भयो, संविधानको विरुद्ध भयो भनेर निर्णय गरिसक्नुभयो।
सबभन्दा धेरै संविधानवादको कुरा सुशीलाजीले नै गर्नुभयो। केपी शर्मा ओलीज्यूको दुई पटकको संसद विघटनको प्रक्रियामा होइन उहाँहरू प्रत्यक्ष अप्रत्यक्ष संलग्न भएर त्यो चाहिँ असंवैधानिक कदम हो र संसदमा विकल्प भएसँग संविधान विघटन गर्न पाइँदैन, बाहिरबाट विकल्प खोज्न हुँदैन, संसद विघटन गर्न पाइँदैन भन्ने निष्कर्ष सुनाउने मान्छे उहाँ नै हो।
खिलाराज रेग्मी हुँदाखेरि संविधान बाहिरबाट
आज उहाँमाथि संसद विघटन नभइकन म प्रधानमन्त्री बन्दिनँ भन्ने जुन एउटा अडान लिनुभयो त्यसले उहाँलाई ठुलो नैतिक प्रश्न खडा गरेको छ। यो विषय भोलि सर्वोच्च अदालतको विषय बन्न सक्छ र सर्वोच्च अदालतले संविधान कार्यान्वयन गर्ने सन्दर्भमा सुशीलाजीको पदमाथि त गम्भीर प्रश्न उठाउला होइन। र सुशीलाजीले पनि त धेरै ठाउँमा यसो जवाफ दिनुपर्ने होला। यद्यपि मैले फेरि यो भनेर सुशीलाजी प्रधानमन्त्री भएको नेपालको पहिलो महिला प्रधानमन्त्री, उहाँको मैले आलोचना गर्न खोजेको होइन। उहाँलाई सफल बनाउने, उहाँलाई राम्रो बनाउने, यो पुनर्स्थापनाको अभियान चलाउने, हाम्रा अनुभवहरू यो ऊर्जा भएका जेनजी पुस्तालाई निःशुल्क दिन तयार छु। अहिले पनि मैले निरन्तर सोसियल मिडियामा किन हालिरहेको छु, कतिपय मान्छेले मलाई नाल भन्दा भन्दै पनि ती जेनजी पुस्तासँग कुनै अनुभव छैन। अब हेर्नु नि जेनजी पुस्ताको हालत, त्यो सैनिक अड्डामा एउटा जमदार साहब आउनुभयो, ए जेनजी को को जेनजी, ए ल जेनजी ग्रुप तनी हो तनी हो, ए बाबु ल यसो गर, तिमीहरू 20-30 जना को को छौ सबै जेनजी ग्रुप भोलि बिहान 8 बजी आऊ ल ठोक केटा हो। त्यो रिक्रुटको तालिम लिन गएको सैनिकलाई जसो जमदार साहबले चाहिँ
होइन, प्रधानमन्त्री बन्नका लागि लाइन थियो जङ्गी अड्डा अगाडि।
प्रधानमन्त्री बन्न लाइन गए होइन। हर्क साम्पाङजी पनि एउटा टोली लिएर जानुभयो, दुर्गा प्रसाई अर्को टोली लिएर गए होइन।
जानुभयो, दुर्गा प्रसाई पुग्नुभयो,
त्यस पछाडि विविध त्यहाँ गयो नि त होइन।
सुदन गुरुङहरू पनि एउटा टिम लिएर गयो।
को सुदन गुरुङ भन्ने एउटा भाइ रहेछ, उहाँ के अरे पानीको बोतल बाँड्न आएको हामी, कुन मिसनरीबाट हामीलाई सहयोग आउँछ होइन? सन्दुक रुइत जस्तो एउटा चाहिँ इज्जतको मान्छेको समेत बेइज्जत गर्दै सन्दुक रुइतले हामीलाई म्यानेज गर्नुभएको छ। म स्वयंसेवक भन्ने मान्छे अहिले हो पुरै होइन, एउटा के निरज ढुङ्गाना के भन्नेले त पुरै अपहरण गरेर कता हराएर लुकाएर होइन, निरज ढुङ्गाना भन्नेले चाहिँ गरेर अब यी हाबी भएको छन्।
मिरज ढुङ्गाना भन्ने।
अब जहाँ पनि अवसरवादीहरू हाबी हुन्छन् होइन, र उनीहरू चाहिँ नि जमदार साहब प्रधानमन्त्री बनाइदिनु पऱ्यो, जमदार साहब भनेका छन्। जमदार साहब चाहिँ भयो को को जेनजीका अध्यक्ष हो, ल हौ ल भोलि है 8 बजे ठोक भनेपछि त्यसो भएपछि भागेन।
पाएका छन्। फेरि आफै पनि झडप गरे जेनजी स्वयं।
फेरि आफै झडप गरेर छन्। जेनजी हुन्, के गर्न लाए जेनजी हुन्, कोही सिंहदरबार जलाउने जेनजी, कोही सदन जलाउने जेनजी। गोदावरीको हल किन जलाए भन्दा केपी ओलीको कारणले 3000 क्षमताको त्यो हल अब सुशीलाजीको 3 पुस्ताको मान्छे आएर बनाउन सक्छ त? बरमल किन बनाएको भन्दाखेरि त्यो सडक विभाग होइन, त्यहीबाट सिक्यो नि त। दरबार हिजो राणाहरूका दरबारहरू त सरकारी सम्पत्तिको रूपमा प्रयोग भयो त होइन। ल आर्जुलाई अहिले आर्जुलाई गाली गरेका छन्, ल प्रचण्डलाई गाली, ल आर्जु र प्रचण्डलाई तिमीहरूले भ्रष्टाचारको रूपमा पुष्टि गर्न सके भए त आर्जुको दरबार त प्रधानमन्त्री क्वार्टर बनायो भने त बालुटार फापेन भन्थे होइन र, काम लाग्थ्यो नि त।
काहीँ न काहीँ काम त लाग्यो नि। काम लाग्थ्यो नि त।
प्रचण्डको घर त हुन त त्यो शारदा सुवेदी घर हो क्यारे होइन, जे भए पनि प्रचण्डको घरलाई पनि त कुनै एउटा निकाय बनाए हुन्थ्यो होइन, उप प्रधानमन्त्रीको कार्यालय बनाए हुन्थ्यो होला होइन,
काम लाग्थ्यो। केपी ओलीको बालकोटमा गर्छ नजलाएर अरू केही बनाइदिएको भएदेखि।
होइन बनाए हुन्थ्यो। ल मेरै घरले यहाँ वडा कार्यालय बनाएको छ, ल म भ्रष्टाचार भोलि पुष्टि भयो भने त मेरो घर त वडा कार्यालय बन्थ्यो होला नि त होइन र। पुष्टि गर न, मुखले भने जस्तो हुन्छ, मुखले जसलाई मन लाग्यो त्यसलाई भ्रष्टाचार गरेको जस्तो हुन्छ, अनि अर्काले कमाए अर्काले हिँड्यो भनेर चाहिँ डाहा गरेर हुन्छ।
फेसबुकमा आरोप लगाए जस्तो।
ल हेर्नु न वरिपरिको घरहरू, ऊ यो राजसभाको अध्यक्ष घर हो, यो मेरै अङ्कलको घर हो, यो मेरो ठुलबाको घर हो, यो तल मेरो अङ्कलको घर हो।
यहाँ फेरि जस्तो यहाँले भन्नु जस्तो
महेश बस्नेतको घर त यहाँ वरिपरि भएका 7वटा घरमध्ये सबभन्दा कमजोर घर हो, सबभन्दा पुरानो ओल्ड मोडलको घर हो।
अब जस्तो यहीँ
अनि महेश बस्नेत मात्रै प्रगति भयो त, यो त गुन्डुकै प्रगति भयो नि त होइन। हेर्नु वरिपरि, ल तपाईँले जाँदा खिच्नु होला, यहाँ वरिपरि भएका 20वटा घर हेर्नु ल।
होइन, हामीले आउँदाखेरि यो जुन बाटो देख्यौँ बाटो पनि राम्रो देखियो, सर पिच बाटो छ छन त।
यो बाटो त तपाईँ त हामी कहाँ भएको 19वटा वडा मध्येको पनि एउटा टोलमा आउनुभयो। म सांसद हुँदा त काठमाडौँ महानगरपालिकाको जतिकै क्षेत्र हाम्रो मध्यपूर्व सूर्यविनायक र यस्ता सडक त प्रत्येक टोलमा छ। स्कुल सारा हामीले बनाएका छौँ, पुल सारा बनाएका छौँ, अनि यही हो त महेश बस्नेतलाई सजाय होइन?
अब जस्तो यहाँले भन्नुभयो कि नजिकै
यो विकास गरे बापत अनि मेरो घर जल्नु पर्ने
जस्तो नजिकै राजसभा अध्यक्षको घर छ भनेर भन्नुभयो, यहाँको केहीको अध्यक्ष हुनुहुन्छ होला उहाँ, उहाँको घर केही भएको छैन फेरि।
होइन। त्यो उहाँप्रति म नेगेटिभ हुन्न, त्यो हुनु पनि हुँदैन, भए पनि हामी छेक थियौँ।
काहीँ न काहीँ रूपमा नियोजित केही हो, प्रायोजित।
भन्नु खोजेको मतलब एमाले माथि प्रहार छ, विशेष गरेर चाइनामा गएर केपी शर्मा ओलीज्यूले जुन ढङ्गले सी जिनपिङ र
भ्लादिमिर पुटिन।
पुटिनसम्म जुन बस्नुभयो र उहाँले चुच्चे नक्सा लगायतका जुन लिम्पियाधुरा लिपिलियो र कालापानी लगायतका विषय उठाउनु भयो र अन्तर्राष्ट्रिय जगतमा उहाँले नेपालको पहिचानलाई जुन ढङ्गले उठाउनु भयो, त्यस पछाडि अन्तर्राष्ट्रिय क्षेत्र हामीसँग रिसायो, त्यो मन नपराउनेहरू। त्यस पछाडि जेनजीका नाउँमा राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू लागे। मैले अहिले पनि भने कसैलाई फिल्म चलाउनु परेको छ, कसैलाई युट्युबमा बढी भ्युज पठाएर पैसा कमाउनु परेको छ, कसैलाई टिकटकमा ट्याप ट्याप गर्नु परेको छ, ज्वाला शर्मा जस्ता थाङ्नी महिलाहरूलाई होइन, अब राजीव खत्री जस्तालाई सोसियल मिडियामा भ्युज बढाउनु परेको छ होइन, टङ्क दाहाल जस्तालाई अमेरिकामा बसेर हिरो बन्न परेको छ होइन, ईशामाया गुरुङ कि के भन्छ एकजना उनलाई गर्नु परेको छ। अनि यी सारा मान्छेहरूले लागेर चाहिँ त्यो जेनजी पुस्तालाई अपराधी बनाए होइन। त्यो जेनजी पुस्तालाई मात्र होइन, यी सबैलाई अनुसन्धान दायरामा ल्याउनुपर्छ। अहिले आएन भने फागुनमा चुनाव हुन्छ, चैत वैशाखमा त 100% आउँछ।
तपाईँहरू त्यो गर्न तयार हुनुहुन्छ?
ए त्यो छानबिन महेश बस्नेतले पहलमा हुन्छ, त्यो पिरेन
अब जस्तो हामी कुराकानीको अन्तिमतिर छौँ। अन्तिममा जस्तो जसरी सिंहदरबार जल्यो, संसद भवन जल्यो भनेको प्रधानमन्त्री राजीनामा दिएर भाग्नु पर्यो, पूर्व प्रधानमन्त्रीहरू त्यसै गरी भाग्नुपर्ने स्थिति भयो।
कोही भागेको छैन, त्यो सुरक्षा सेनाले सुरक्षामा राख्छ।
जस्तो सुरक्षा थ्रेडका कारण जेसुकै कारण अहिले उहाँ चाहिँ जहाँ हुनुहुन्थ्यो त्यो ठाउँमा हुनुहुँदैन।
हुनु
त्यो स्थिति हुँदाखेरि काहीँ न काहीँ हामी पनि काहीँ न काहीँ गलत पो थियौँ कि भनेर त्यो रियलाइज गर्नुभएको छैन यहाँले?
गल्ती त हरेक ठाउँमा गल्ती हुन्छ होइन। 5 वर्ष अगाडि जीवन तपाईँ फर्किनु हो, अहिले म यसो गर्दिनँ भने त मान्छेको जीवनमै हुन्छ होइन। पुरानो फोटो हेऱ्यो नि यसो हो, यो लुगा त म अहिले लाउँदिनँ भने जस्तो हुन्छ। तर हरेक चिजमा गल्ती हुन्छ, गल्ती सच्चार जाने हो, गल्ती नभएको मान्छे गल्ती नभएको राज्य हुँदै हुँदैन। कमजोरी गल्ती भयो होला, तर साथीभाइहरूले हल्ला गरे जस्तो गम्भीर गल्ती हो कि होइन? हरेक नेताका छोराछोरी चाहिँ नेपो किड्स हो नि त। मेरो छोराछोरी यहीँ गुन्डु स्कुलमा पढेर मेरो श्रीमतीले टिचर भएर त्यहाँ छोराछोरी पढुन्जेल पढिन्, अब रिजल्ट राम्रो ल्याए, राम्रो पढ्यो त अब यिनको बाउको टाउको देखाइ भयो त। मेरो छोराले 88% ल्यायो, छोरीले 86% ल्याए, रिटोटल नगरिकन दादाको भन्दा कम आयो भनेर लड्डु खाइनँ मेरो छोरीले। अनि डक्टर बनी, लयर्स बनी, के नेपो किड्स भनेर मैले डक्टर र लयर्सको नक्कल सर्टिफिकेट टाँसिदिएको हो त, अनि रिस गरेर भयो त होइन। अब भोज खायो अरे, बाटो जाम अरे, ए बाबा छोरीको बिहा गर्दा म जतिको सम्पर्क भए मान्छे त आउँदैन नि त। ल 1200-1300 मान्छेले भोज खाए, ल गरे, बुझ न जराउनुहोस् 1265को दरले मैले खाना खुवाएँ होइन।
मान्छे त आयो होला पक्कै पनि।
अब हाम्रो यतातिर गाउँघरतिर विभिन्न खालको कल्चर हुन्छ, कहिले बाँसुरी बजाउँदै साथीहरू निस्किन्छन्, कहिले धिमे बाजा बजाउँदै गाई जात्रा हुन्छ, के हुन्छ, त्यो बेला त बाटो अलिअलि जाम हुन्छ भने अब मेरो छोरीको बिहामा प्रधानमन्त्री आए, विभिन्न खालका उच्च निकायका साथीहरू आए, उच्च तहका साथीहरू आए, अलिअलि जाम भयो होला, त्यसलाई इस्यु बनाएर होइन त्यो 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 पीडा के हुन्छ? त्यो हाम्रा छोराछोरीले बिहोरेको पीडा। ल पुष्टि गर नि त, नेपो किड्स भएर मेरो छोरीले ल राज्यको कर कहाँ बढाएर मैले लिएँ त? ल मैले सांसद हुँदा काहीँ त्यस्तो लिएँ कि, हिजो मन्त्री हुँदा त्यस्तो लिएँ कि? पुष्टि गर नि त। ल पुष्टि गरे म सजाय पाउन तयार छु, गरेन भने यसको क्षति दिन्छौ त तिमी। त्यही भएर त मैले भने त खुकुरी राखेर छलफल गरौँ, पुष्टि गरेर काट, तयार।
तपाईँ त्यसमा तयार? तपाईँ काहीँ न काहीँ दोषी देखिनु भयो भने त खुकुरीमा रेटिन तयार।
म त च्यालेन्ज रेटिन तयार, खुकुरी तरबार राख। महेश बस्नेतले भ्रष्टाचार गरेको, राष्ट्रघात गरेको, अपराध गरेको, यो तिनवटा कुरा गरेको पुष्टि गरेर कसैले गर्छ भने म रेटिन तयार, होइन रहेछ भने त्यो सम्बन्धित मान्छे रेटिन तयार हुनुपर्छ। ल को जेन्जी हो, जेन्जीको बाउ छ कि हजुरबाउ छ कि? अब जेन्जी त के जेन्जी हुन्छ, मेरो छोराछोरी जेन्जी मैले घरबाट निकालिदिएँ भने खाना नपाएर माग्ने हालत हुन्छ। जेन्जीसँग त म धेरै कुरा गर्दिनँ। तिमीलाई उचार्ने टङ्क दाहाल लिएर आऊ, राजीव खत्री राख। ल मैले अहिले नाम त टङ्क दाहाल, राजीव खत्री होइन, को को हरू होइन, त्यो ईशा माया त के ढङ्ग भइसकेर त्यो बेतुकी आइमे हो, को को छौ बसेर छानबिन समिति बनाऊ, सुशीला दिदीलाई कन्भिन्स गरेर ठुली आमालाई, ठुली आमाको आयोगमा तिमीहरू बस, एउटा पुष्टि गर, खुकुरी राख। ल यहीँबाट च्यालेन्ज, महेश बस्नेत तयार, टङ्क दाहाल, राजीव खत्री।
महेश बस्नेत त्यहाँ रेटिन तयार।
ल त्यो राजीव खत्री भन्ने फटाले मेरो बारेमा यौनकाण्डदेखि लिएर अनेक भन्छ, त्यो पनि पुष्टि गर, च्यालेन्ज तँलाई, खुकुरी राखेर पुष्टि गर। अदालतमा तिमीहरूले नै उचालेर अहिले फेरि अरू खालको रिट हालेछौ, पुष्टि भयो भने म काटिन तयार, पुष्टि भयो भने तँलाई काट्छु। ल यो च्यालेन्ज मेरो।
हुन्छ, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
यति बेला हामीले कुराकानी गरिसक्यौँ नेकपा एमालेका युवा नेता महेश बस्नेतसँग। उहाँले संक्षिप्तमा केही जानकारी गराउनु भयो कि फागुनमा चुनाव हुँदैछ, त्यहाँबाट यो घरको धुलोबाट धुलो टकटकाएर उठ्न तयार। र उहाँले अर्को सङ्कल्प पनि गर्नुभयो कि महेश बस्नेतले काहीँ भ्रष्टाचार गरेको देखियो भनेदेखि अगाडि तरबार राखौँ, भ्रष्टाचारी म देखिनँ भनेदेखि तिमीहरू त्यो खुकुरीमा रेटिन तयार हुनुपर्छ। यदि महेश बस्नेत काहीँ न काहीँ केही न केही गरी भ्रष्टाचारी देखियो भनेदेखि म त्यसमा रेटिन तयार छु भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। भनेदेखि सुनौलो नेपाल यहाँहरूले हेर्दै गर्नुहोला। यो विशेष रिपोर्ट यहाँलाई हामीले प्रस्तुत गऱ्यौँ। अहिलेका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।